युवाहरूलाई लिडरसिप गर्नुपर्छ, नेतृत्व विकासका कुराहरूलाई चाहिँ हामीले बढी फोकस गर्छौँ र त्यही सन्दर्भमा हामीले दुईवटा प्याटर्नलाई फलो गरेर चाहिँ हामीले काम गर्ने गरेका छौँ। पहिलो भनेको चाहिँ हामीले लिडरसिपमा काम गर्छौँ, दोस्रो भनेको चाहिँ हामीले ट्यालेन्टमा काम गर्छौँ। यो दुईवटा कुरालाई चाहिँ हामीले मिश्रित गराएर हामीले यो संस्थालाई निर्माण गरेको हो। जसमध्ये हामीले यतापट्टि हामीले ट्यालेन्टमा कुरा गर्दै गर्दा हामीले नेपालगञ्ज ट्यालेन्ट हन्ट जस्तो हामीले प्लेटफर्मलाई क्रिएट गऱ्यौँ, जसमा हाम्रो कोहलपुर ट्यालेन्ट हन्ट पनि रहेको थियो। र सो सन्दर्भमा यतापट्टि हाम्रो ट्यालेन्टसँगै लिडरसिपको कुरा गर्दै गर्दा हामीले सोसल युथ लिडर अवार्ड भन्ने प्रोग्राम पनि हामीले सञ्चालन गऱ्यौँ, जस अन्तर्गत हामीले नेपालगञ्जमा 2019मा नेपालगञ्जमा सोसल युथ लिडर अवार्ड गऱ्यौँ। त्यसै गरी खजुरामा हामीले दोस्रो चरणमा सोसल युथ लिडर अवार्ड गऱ्यौँ र तेस्रो चरणमा हामीले कोहलपुरमा सोसल युथ लिडर अवार्ड कोहलपुर भनेर चाहिँ हामीले तेस्रो चरणमा सुरु गऱ्यौँ। त्यसपछि हामीले सोसल प्रोग्रामलाई अगाडि लग्दै गर्दा, लिडरसिपलाई अगाडि लग्दै गर्दा हामीले ट्यालेन्टलाई पनि फोकस गर्नुपर्छ, युथको स्किललाई पनि फोकस गर्नुपर्छ भनेर हामीले ट्यालेन्ट हन्टको स्थापना गऱ्यौँ, जसमा हामीले डान्सिङ, नृत्य, सिङ्गिङ, गायन र मोडलिङ, सौन्दर्यलाई हामीले प्राथमिकतामा राखेका छौँ। र हाम्रो फोकस भनेको चाहिँ आउँदै गरेको युवा लक्षित वर्गहरूलाई एकदमै प्योर ट्यालेन्ट, उनीहरूको ट्यालेन्टलाई चाहिँ निखार्नु चाहिँ हाम्रो यो प्रोग्रामको उद्देश्य रहेको छ। जस अन्तर्गत हामीले उता के भन्छन्, हामीले सिजन 1 पनि एकदमै राम्रोसँग गऱ्यौँ र हामीले बाँके जिल्लामा मात्र नभएर हामीले सुर्खेतमा पनि सोसल युथ लिडर अवार्ड गरेका हौँ 2020मा। र कोभिडमा हाम्रो अर्को प्रोग्राम हामीले च्याप्टर 2 ल्याउने प्रयास गरिरहेका थियौँ नेपालगञ्जमा, तर केही कारणवश हामीले त्यसलाई पोस्टपोन गरेका थियौँ। र अहिले समय सान्दर्भिक नेपालगञ्ज ट्यालेन्ट हन्ट सिजन 2 हामीले फेरि आयोजना गर्न गइरहेका छौँ, जसमा हामीलाई साथ र सहयोग धेरै मित्र दाजु दिदीहरूले गरिराख्नु भएको छ। र साथै तपाईँहरू सम्पूर्ण जति पनि हाम्रो पत्रकार अग्रज दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरूको पनि एकदमै साथ र सहयोग भयो भने हामीले यो प्रोग्रामलाई एकदमै सभ्य र भव्यका साथ सम्पन्न गर्नेछौँ भन्ने लक्ष्यका साथ यो प्रोग्राम आयोजना, यो प्रेस मिट आयोजना गरेको। र नेपालगञ्जको मार्केटमा ट्यालेन्ट अथवा सौन्दर्यलाई अलिकति गलत प्रवृत्तिले हेर्ने चलन परिपाटी एकदमै बढिरहेको छ। विभिन्न अर्गनाइजरहरूले चाहिँ होइन, यसलाई राम्रोतर्फ भन्दा पनि यसको नेगेटिभ पार्टतिर चाहिँ एकदमै लगिराख्नु भएको छ, जसमा सायद हामीले केही समय अगाडि समय समयमा हामीले धेरै न्युजहरू पनि पाइरहेका छौँ कि यी प्रोग्रामहरूले कतै न कतै होइन राम्रो भन्दा पनि गलत पक्षलाई सङ्घाल्दैछ कि भनेर चाहिँ कुरा आइरहेको पनि छ। त्यसले गर्दा हामीले यो प्रोग्रामबाट चाहिँ के आह्वान गर्न चाहन्छौँ भनेपछि उनीहरूको ट्यालेन्टलाई हामीले एक ठाउँमा त नराखेर उनीहरूलाई उनको प्यारेन्ट्सले उनीहरूले सपोर्ट गर्छ भनेपछि हामीले उनलाई अगाडिसम्म लिएर जाने पनि प्रतिबद्धता गर्छौँ यो प्रोग्रामको लगतै भन्ने कुरा जानकारी सानो दिन चाहेँ म तपाईँहरूलाई। क्याटेगोरीको 3वटा विजेता हुन्छन् हामीसँग। सिङ्गिङको एकजना विजेता हुन्छ, डान्सिङको एकजना र मोडलिङको एकजना विजेता हुनुहुन्छ हामीसँग अन्तिममा गएर। अनि हाम्रो टार्गेट भनेको चाहिँ हामीले 3वटै क्याटेगोरीमा 15-15 जनाको हामीले लक्ष्य राखेका छौँ। तर समय र हाम्रो माग अनुसार चाहिँ हामीले कुनैमा 20 जना, कुनैमा 12 जना पनि हुन सक्ने सम्भावना देखिरहेका छौँ।
यो 15 15 जना, 15, 20 जना पनि आइसकेको छ?
अडिसन भएको छैन, फर्महरू फिलअप भएको छ। भोलि अडिसन लगतै हामीलाई यो कुरा जानकारी आउँछ।
पुरस्कार राशि के छ यिनीहरू 3 विधामा?
यसको पुरस्कार राशि भन्नुपर्दा हामी जुन नेतृत्व छ, हामी मतलब अरू अर्गनाइजरसँग हामी आफूलाई तुलना चाहिँ गर्दैनौँ, तर नेतृत्व भन्दै गर्दा हामी लिडरसिपलाई फोकस गर्दै गर्दा हामीले कुनै पनि बालबालिकाको ट्यालेन्टलाई चाहिँ धनराशिसँग तुलना गर्न हुँदैन कि कतै न कतै, किन भनेपछि धन समयसँगै सकिहाल्छ र त्यसको कुनै औचित्य रहँदैन यदि हामीले उनको ट्यालेन्टलाई धनसँग तुलना गर्छौँ भने। तर पनि हामीले सानो राशि चाहिँ राख्छौँ कि भन्ने हाम्रो प्लान छ। तर हामीले मेन फोकस गरेको कुरा के हो भनेपछि हामीसँग तिनटै क्याटेगोरीको डान्सिङ, सिङ्गिङ र मोडलिङको भइसकेपछि हामीले एउटा म्युजिक भिडियो उहाँहरूलाई दिनेछौँ विजेताहरूलाई, जसमा उहाँहरूकै आवाज रहनेछ, उहाँहरूकै नृत्य रहनेछ र साथै उहाँहरूकै प्रदर्शन र पनि रहनेछ र त्यो सँगै विभिन्न गिफ्ट ह्याम्परहरू पनि हामीले उहाँलाई प्रदान गर्नेछौँ।
हामीले हाम्रो नेतृत्व, हाम्रो कम्पनीको एक वर्षको ब्रान्ड एम्बेसडरको हामीले उहाँलाई पदक पनि दिनेछौँ, जससँगै हामीले हामीसँग जोडिनु भएको विभिन्न बिजनेसका माध्यमहरूका पार्टनरहरूमा चाहिँ उहाँहरूलाई हामीले त्यहाँ जोड्ने छौँ। र हामीले यसपालि प्लान गरेको भनेको धनराशि दिनुभन्दा चाहिँ हामीले जुन ट्रफी दिन्छौँ उहाँहरूलाई, जुन क्राउन दिन्छौँ मोडलिङमा, त्यो ट्रफी अथवा क्राउनमा चाहिँ त्यही धनराशि बराबरको चाहिँ सुन अथवा गोल्डलाई जडान गरिदिएर उहाँलाई एउटा गोल्ड जसलाई चाहिँ उहाँले सधैँभरिलाई आफूसँग राख्नुहुन्छ, यो प्रोग्राममा जाँदा मैले यो पाएको थिएँ भनेर चाहिँ हामीले यस्तो क्रिएटिभ कुराको प्लान गरेर आएका छौँ। पैसा दियो भने हामीले ल 50,000 दियो भने उहाँहरूले त्यो केही समयमा सकाइहाल्नुहुन्छ, तर त्यो भयो भने चाहिँ उहाँले सदैव आफूसँग राख्नुहुन्छ र कहीँ न कहीँ जोडिन्छ भनेर हामी अर्गनाइजरले प्लान गरेको कुरा।
यो जस्तै यो यस्तै इभेन्टहरू गरिरहेछन्, धेरैले पनि गरिरहेछन्, हरेक वर्षमा दुई तिनवटा भइरहेको हुन्छ कि। जस्तै मिस नेपालकै कुरा गरौँ, भर्खर अर्को के के भयो नि, आफ्नै मान्छेलाई गराउने पनि सुनिन्छ, के छ यसमा? तपाईँहरू कसरी यो योजना बनाउनु भएको छ?
धन्यवाद। फेरि पनि हामीहरूकोमा कस्तो छ भनेपछि सानैदेखि म पनि अब यही कुराहरू सिक्दै आएको होइन, र हामीले के गरिरहेछौँ भने हाम्रो प्रोग्राममा प्रतिस्पर्धीसँग चाहिँ अर्गनाइजरको कुनै पनि रोल हुँदैन। हामीले लास्ट सिजन 1मा पनि हामीले सेमी फाइनल फाइनल गर्दै गर्दा सेमी फाइनलमा अर्गनाइजर आफै मेन जो म थिएँ, म आफै प्रोग्राममा थिएन, म बाहिरै थिएँ। यहाँ प्रोग्राम भइरहेको थियो नेपालगञ्जमा, तर म केही कामले बाहिरै बसिरहेको थिएँ। जसले गर्दा अर्गनाइजरको प्रतिस्पर्धीहरूको चाहिँ विजेता हुनुमा डाइरेक्ट रोल चाहिँ हुँदैन हाम्रोमा चाहिँ। र आफ्नो मान्छेलाई जिताउने जुन परिपाटी छ, अनि एउटा अर्को परिपाटी तपाईँसँग मैले जोड्न चाहेँ, नेपालगञ्जमा यो टिकट बेचाउने सिस्टम पनि एकदमै परिचलित बनाइएको छ केही अर्गनाइजरहरूले। र हाम्रो प्रोग्राममा हामीले गत वर्ष पनि हामीले जति पनि प्रोग्राम गरेका छौँ, हामीले हाम्रो कार्यक्रममा न्यूनतम टिकट शुल्क त हुन्छ हरेक कार्यक्रममा, फाइनल हो, ठुलो हलमा हुन्छ, जसले गर्दा चाहिँ बच्चा बच्चीको ट्यालेन्ट पनि कसैले फ्रीमा हेर्न आइदिनु त्यो कतै न कतै औचित्य देखिँदैन। सानो न्यूनतम शुल्क राख्नुपर्छ, तर 1000, 1500, 2000 टिकट राखेर जुन प्रोग्राम गरिन्छ त्यो चाहिँ एकदमै कतै न कतै त्यो गलत म्यासेज पनि गइरहेको छ। र हामीले हाम्रो कार्यक्रममा न्यूनतम शुल्क सेमी फाइनलमा 100 रुपियाँ र फाइनलमा चाहिँ हामीले 300 रुपियाँ टिकट शुल्क राख्ने प्लान गरेका छौँ। र हामीले कतैबाट नि बच्चा मतलब पार्टिसिपेन्टहरूलाई जबरजस्ती गर्दैनौँ, किनभने अरू अर्गनाइजरहरूमा मैले देखेको पनि टिकटमै भोटिङ राखिदिनुहुन्छ, तर हामीले चाहिँ त्यसलाई एकदमै मिनिमाइज गरौँ कि भन्ने सोच गराइरहेको। र हाम्रो मेन प्राथमिकता भनेको चाहिँ 50% भोट हाम्रो जुन नेसनल लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा जुन एसएमएस भोटिङ सिस्टम चलिरहेको छ, नेसनल प्याटर्न, त्यो एसएमएस भोटिङलाई चाहिँ हामीले हाम्रो प्रोग्राममा हरेक वर्ष जोडिरहेका छौँ र यसपालि पनि जोड्नेछौँ। र एसएमएस भोटिङ 50% र जजको भोटिङ, जजको निर्णायकको चाहिँ 50% गरेर चाहिँ हामीले विजेता घोषणा गर्नेछौँ। र आफ्नोलाई भन्दा पनि राम्रोलाई प्राथमिकता दिने प्रयास छ हाम्रो चाहिँ।
एसएमएस, जुन एसएमएस भोटिङ भन्नुभयो नि, यो कसरी एउटा मोबाइलबाट कतिचोटि गर्न पाउने के छ सिस्टम?
एउटा मोबाइलबाट हामीले आकाश एसएमएससँग हामीले कोलाबोरेसन गरेका छौँ, काठमाडौँको संस्था हो। र हामीले एसएमएस भोटिङ एकजनाले तिनवटा, एउटा नम्बरबाट मात्र 3वटा भोट लिने सिस्टम बनाएका छौँ।
नत्र एकचोटि एउटा कहीँ लालिनु भएको थियो कि 1000 रुपियाँ हालेर सब एसएमएस गऱ्यो,
जति पनि भोट गरेको छ त्यो पाएको
त्यस्तो पनि हुन्छ कि।
हामीले 3वटा भोट मात्र लिन्छौँ, त्योभन्दा बढी भोट लिँदैनौँ। हाम्रो सेमी फाइनलमा लाइभ भोटिङ हुन्छ, हामीले त्यो पहिले प्रचार गर्दैनौँ, लाइभ भोटिङ हलमै हुन्छ। हलमा आउनुभयो भने अब उहाँहरूले आफ्नो बच्चा बच्चीको आफ्नो पार्टी उसको प्रति मतलब ट्यालेन्ट हेरेर चाहिँ उहाँहरूले भोटिङ गर्नुहुनेछ। फाइनलको लागि चाहिँ एक हप्ता अगाडिदेखि नै उहाँहरूको भोटिङ जानेछ र उहाँहरूले अब आफ्नै स्कुलमा आफूले नै प्रचार गर्नुहुन्छ आफ्नो बारेमा, कृपया मलाई भोट गर्नको लागि यति यति कोड नम्बर, यति यति कन्टेस्ट नम्बरमा गर्नुहोला भनेर।
गराइयो या तिनले के अवसर त्यस्तो पाए
धन्यवाद प्रश्नको लागि।
या हाम्रो चाहिँ यो सिजन 1 2 3 भनेर कन्टिन्यू चल्छ हामी भन्छौँ, तर उनलाई चाहिँ त्यहाँबाट आइसकेको एउटा तह पार हुन्छ नि त। एउटा तह पार गरिसकेपछि त अभियसली हामीले एक्सर्साइज गर्दाखेरि या जिमै गर्दाखेरि एउटा लेभलको यो चाहिँ नि हामीले पुसअप हान्यो भने त्यसपछिको यो सेट हान्नुपर्छ भन्ने हुन्छ कि होइन।
अब त्यो पार गरिसकेपछि किन त खारिएर आए, निखारिएर आए, उनमा त्यो किसिमको चाहिँ क्षमताहरू विकास भयो होइन, त्यो हिसाबको चाहिँ उनले चाहिँ पर्फर्मेन्स पाए। अब तिनीहरू कहाँ कहाँ केमा चाहिँ टाइप गरिएको या उनी त्यस्तो ठाउँमा आएको हराए त तिनीहरू देखिन नि त कोही पनि।
म तपाईँलाई यो बारेमा सानो जानकारी म बताउन चाहेँ। हाम्रो नेपालगञ्ज ट्यालेन्ट हन्ट सिजन 1मा चाहिँ के भएको हो भनेपछि हाम्रो 3जना विजेता हामीले छान्यौँ डान्सिङ, सिङ्गिङ र मोडलिङमा। जस अन्तर्गत डान्सिङ र सिङ्गिङ र मोडलिङको हाम्रो प्रतिस्पर्धी जो विजेता हुनुभएको थियो उहाँहरूको अहिले एसई चलिरहेको छ। हाम्रो प्रोग्राम सकिने लगतै उहाँहरू क्लास 10मा पुग्नुभयो र उहाँको एसईले गर्दा चाहिँ हामीले उहाँलाई धेरै ठाउँमा इङ्गेज गराउन सकेनौँ, तर पनि केही ठाउँमा हामीले इङ्गेज चाहिँ गरायौँ उहाँहरूलाई। र हामी उहाँको प्यारेन्ट्ससँग उहाँसँग एकदमै कोलाबोरेसनमा छौँ। हाम्रो यो प्रोग्राममा पनि उहाँहरू एकदमै देखिनु पनि हुनेछ र उहाँहरूको एसई सकिएसँगै चाहिँ हामीले प्यारेन्ट्ससँग नै उहाँको कुरा गरेका छौँ है। एकदमै सानो क्लास 9मा पढिराख्नु भएको रहेछ त्यति बेला उहाँहरू, र हामीले उहाँहरूलाई चाहिँ कोभिड पनि एक वर्ष हामीलाई ब्याक गऱ्यो होइन। हाम्रो प्रोग्राम सकिने लगत्तै 2-3 महिनापछि हामीले कोभिडलाई हामीले त्यसले गर्दा हामीलाई गाह्रो भयो होइन। अनि सो एसईको उहाँको पढाइको प्रेसर पनिले गर्दा हामीले उहाँलाई एकदमै इङ्गेज गराउन चाहिँ सकेनौँ, तर हामीले जे कमिटमेन्ट गरेका छौँ उहाँहरूलाई त्यो कुराहरूमा चाहिँ उहाँहरूसँगै लिएर जान्छौँ। र हामीले यो पनि भनेका छौँ उहाँहरूलाई कि यदि तपाईँको प्यारेन्ट्सले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, इभन हाम्रो यही सिजन 2मा पनि हाम्रो सिङ्गिङतर्फको विजेताको प्यारेन्ट्स पनि इन्भल्भ हुनुहुन्छ हामीसँग यो प्रोग्रामलाई चाहिँ सब एकदमै भव्य बनाउनको लागि, र एकदम पोजिटिभ पनि हुनुहुन्छ उहाँहरू। र उहाँको बच्चा बच्चीको पढाइ सकेसँगै हामीले तपाईँ हामी मिलेर चाहिँ हाम्रो बच्चा बच्चीलाई कसरी नेसनल लेभलसम्म लगेर जानुपर्छ, किनभने हामीसँग सिङ्गिङ आइडल नेसनल लेभलका जुन प्लेटफर्महरू पनि छन्। सो त्यो कुरा त्योहरूमा पनि हामीले, किन भनेपछि कलाकार भनेको कहिले पनि लोकल हुँदैन, जहिले पनि कलाकार भनेको त्यो राष्ट्रिय लेभलकै हुन्छ, चाहे त्यो नेपालगञ्जको होस् अथवा त्यो सुर्खेतकै किन नहोस् होइन।
तिमी पास गरेर तिमी खान्छौ म त पास गर्नु।
त्यसले गर्दा उहाँ विजेता भइसकेपछि हामीसँग जोडिसक्नुभयो भने यत्तिकै नै राष्ट्रिय लेभलको कलाकार त कतै न कतै जोडिनुहुन्छ नि होइन र।
ठिक छ, ठिक छ, यो भयो बुझियो कुरो होइन।
हजुर,
यो चाहिँ नि उमेरका हिसाबले, पढाइको हिसाबले उनीहरू चाहिँ नि गर्न सकेनन् र उनीलाई चाहिँ गराउँला भन्ने कुरा छ। यो कुरा अलिकति गर्नुलाई जस्तो कम्पनी नेतृत्व भनेर तपाईँ आफै आइसकेको हुनाले भोलि तपाईँलाई हेर्ने दृष्टिकोण र तपाईँलाई नेपालगञ्जवासीले या बाँकेवासीले जज गर्ने कुरालाई मध्यम रूपमा, सूक्ष्म रूपमा त्यसलाई चाहिँ एनालिसिस गर्नुपर्ने एकातिरको बाटो छँदैछ। तर अब मैले यो कुरा गरिराख्दाखेरि तपाईँ आफै पनि चाइल्ड क्लबबाट ग्रेजुएट भएको, पूर्व चाइल्ड क्लबको चाहिँ एउटा होइन लिडरसिप गरिरहेको मान्छे, पक्कै पनि यो हन्ट गरिराख्दाखेरि एज फ्याक्टरका कुराहरू पनि छन्। टिन एजदेखि लिएर 22-23 वर्षसम्मको पनि सहभागिता हुन्छ र मूलत मुख्य गरी विशेष गरिकन टिन एजकै बोइज गर्ल्सको उपस्थिति हुन्छ। यो हेर्दै राख्दाखेरि गरिराख्दाखेरि होइन देशभरि चाइल्ड फ्रेन्डली गभर्मेन्ट्सका कुराहरू छ, उठिरहेछ। तपाईँको प्रोग्राममा सिएफएलजीको कुरा र अनि कोरोनाको कुरालाई कसरी त्यसलाई मूल्याङ्कन गर्न सकिन्छ या कसरी त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ, या त्यस्तो सोच बनाएको छ या चाहिँ छैन, के
धन्यवाद। फेरि पनि देखिने गरेर ठिक छ।
देखिने गरी है, देखिने गरी, किनकि चाइल्ड सेफ गार्डको हिसाबले पनि त्यो कुरालाई बुझौँ, किनभने फरक ठाउँबाट फरक बच्चाहरू आउँछ, कतिपय अवस्थामा नेतृत्वको नाम बेचेर ऊ आउन सक्छ यहाँ।
यदि
यस्ता घटना मैले आफै पनि भोगेको छु, हामी पनि भोगेका छौँ। फलानाले बोलाउनु भएको छ, फलाना ठाउँमा छ भनेर आएको छ, तर त्यो अन्यथा कतै गएको पनि छ। भोलि नेतृत्वको तपाईँको सबै उसमा पिकअप छ, हरेक कुराहरू छ, पर्चा छ, डेली तपाईँको कन्ट्याक्ट भइरहेको छ।
यहाँ राख्नु
ऊ घरबाट यहाँ आउने र यहाँबाट घर टाइमली पुग्ने कुरा त जो छ सेक्युरिटीको कुरा, यो कुराहरू, यसमा केही विचार पुऱ्याउनु भएको छ छैन?
छ एकदमै एकदमै हामीले सबैभन्दा बढी प्रायोरिटी भनेकै उहाँको सेक्युरिटीमा ध्यान दिइरहेका छौँ
ल।
त्यो हो क्या?
है। हामीले सबैभन्दा बढी प्रायोरिटी भनेकै उहाँहरूको सेक्युरिटीमा ध्यान दिइरहेका छौँ, जसमा चाहिँ विगतको सिजनमा हामीले के गरेका थियौँ भनेपछि सकेसम्म प्यारेन्ट्स आएर उहाँहरूलाई ड्रप गर्नुहोस् अथवा लिएर जानुहोस् र आइ पनि राख्नु भएको थियो। प्यारेन्ट्स आफैले छोड्नुहुन्थ्यो, यहाँ आएर आफै लगेर जानुहुन्थ्यो। त्यो नभएको खण्डमा चाहिँ हामी अर्गनाइजरले नै उहाँहरूलाई छोड्ने व्यवस्था गर्ने गरेका थियौँ। र यसपालि एउटा नयाँ आएको छ जुन कोरोना भनेर, हामीले सकेसम्म नेपालगञ्जकै इन्भाइरोमेन्ट र परिवेशमा जे चलिरहेको छ त्यही परिपाटीमा चाहिँ जानेछौँ। भेज कता भेज उहाँलाई
त्यहाँ।
भेज उ त्यहाँ राखेको छ, भेज उठाइदिनु त त्यो।
भेज कसले खाने हो?
सामाजिकसँग जोडिएको छ कि भनेर। र आफै पनि एउटा सामाजिक अभियन्ता हो, सामाजिक युवा अभियन्ता, र म नेपालगञ्जमा सामाजिक युवा अभियन्ताको नाममै चिनिरहेको छु। त्यसले गर्दा हामीले हाम्रो प्रोग्रामलाई एकदमै सामाजिक चाहिँ बनाउँछौँ, बनाएका पनि छौँ। र जुन हामीले हामीलाई जुन आउँछ मिस नेपाल अथवा सौन्दर्यतिर हामी जाँदै गर्दा हाम्रो माइन्डमा यस्तै सेटअप आउँछ, कतै न कतै यसले होइन हाम्रो बहिनीहरूलाई भाइहरूलाई कतै गलततर्फ त लगिरहेको छैन भन्ने चाहिँ आउँछ। तर तपाईँले हाम्रो हिस्ट्रीमा हाम्रो विगतका दिनमा प्रोग्राम तपाईँले यदि एनालाइज गर्नुभएको छ भने, सुन्नुभएको छ विजय दाइ?
टाइम लाग्छ होला। अघि लगेको थियो हजुर, रिटर्न भयो, रिटर्न लगेको क्या।
मैले सुनिरहेको छु, आइरहेछ आइरहेछ, मैले थाहा पाइरहेको छु।
ल्याइदिएँ।
छ भने हामीले अहिलेसम्म चाहिँ कल्चरलाई चाहिँ बढी फोकस गर्छौँ। हामीले हाम्रो प्रोग्राममा हामीले पहिल्यै एउटा हामीले टर्म्स एन्ड कन्डिसन बनाएका छौँ, प्रपोजल पनि बनाएका छौँ। जुन टर्म्स एन्ड कन्डिसनमा हामीले पहिल्यै उहाँलाई के कुरामा साइन गराउँछौँ भनेपछि तपाईँको पर्सनल कुराहरूमा केही भइरहेको छ भने तपाईँको प्यारेन्ट्स जिम्मेवार हुन जरुरी छ भनेर चाहिँ एउटा कमिटमेन्ट गराउँछौँ हामीले। दोस्रो के गराउँछौँ भनेपछि त यो प्रोग्राममा जुन हामीले तस्बिरहरू खिच्छौँ, हामीले खिचेका तस्बिरहरू सोसियल मिडियामा हाल्न पाउने कि नपाउने भनेर हामीले उहाँसँग सल्लाह लिन्छौँ। किनभनेपछि कसैको फोटो पनि हामीले नसोधिकन हामीले कतै पनि पब्लिस गर्न पाउँदैनौँ। यो हाम्रो कम्पनीले पनि हामीलाई यो अथोरिटी दिँदैन।
रेकर्डले उठाए जस्तो अरूले पनि थुप्रो काम गरिरहेको छन्। हामीले यो खालको समाचार पनि हामी आफै, म आफैले पनि लेखेको हो, लेखेको छु, अरू पनि लेखेका छन्। तर
सुमनकै आफन्त परिदियो भने, सुमनकै बहिनी कोही आफन्त परिदियो त्यो भाग लिने भने के हुन्छ भनेको।
होइन, अब हेर्ने दृष्टिकोण पनि तपाईँको
मतलब यो सेकेन्ड हन्टलाई लिएर होइन, जस्तो सिजन 2लाई लिएर अनि तपाईँ कस्तो फिल महसुस भइरहेछ र अबको चाहिँ नि तपाईँकोमा के नयाँ गर्ने के सोच बनाउनु भएको छ कि या त्यो विधाभित्रको पनि नयाँ ट्रिकहरू के छ?
हामीले यो क्याटेगोरीलाई यसरी मूल्याङ्कन
के छ भनेपछि यो लाइनमा गइसकेपछि हाम्रो छोराछोरी बिग्रिन्छ होइन। स्टिल पनि हामी पनि अब म पनि इभन म आउँदाखेरि यो फिल्डमा मेरो फ्यामिली पनि एगेन्स्ट हुनुहुन्थ्यो क्या, मैले बुझाउन एकदमै गाह्रो भयो सुरुमा होइन। अनि पछि चाहिँ अब एकदम बुझाउन गाह्रो भइसकेपछि पछि आफैले पनि धेरै कुराहरू हुन्छ नि। अब म गइसकेपछि त्यो अर्गनाइजरले पनि अब जस्तै उहाँले भने चाहिँ फ्यामिली इन्भाइरोमेन्ट हुन्छ फर्स्ट अफ अल है, फ्यामिली इन्भाइरोमेन्ट हुन्छ। कसैलाई अब भन्न आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्नुहुन्न भने हामीले पनि गएर कुरा गरिदिन्छौँ है, त्यो टाइपको पनि। अनि हामी चाहिँ अब कस्तो हुन्छ नि, अब ट्रेनिङ लियो, ट्रेनिङ लिएर छोडिदिएको, अब आफ्नो छोराछोरीको जसलाई पनि टेन्सन हुन्छ, कति बजी आउँछ कति बजी जान्छ होइन। त्यो सबै कुरा हामीहरूलाई अप टु डेट गरेर हुन्छौँ, उहाँहरूलाई इन्फर्मेसन दिइ नै रहेको हुन्छौँ। र भल्गरनेस भन्ने कस्तो हुन्छ नि, तपाईँले भने जस्तो अघि फोटोसुट कस्तो खालको फोटोसुट हुन्छ होइन। आजकल त अब कस्तो ब्युटी पेजेन्टहरूमा केटा र केटीलाई भनौँ न एउटा कस्तो वेले कपाल सिक्वेन्स गरिरहेको हुन्छ, कपाल सिक्वेन्स गर्ने पनि तरिका हुन्छ, कुन वेसम्म गर्दा ठिक हुन्छ त भन्ने कुरा अब हामीले पनि त हेर्नेलाई पनि हुन्छ नि, त्यो देख्नेलाई भन्दा गर्नेलाई भन्दा हेर्नेलाई लाज भन्ने त्यो टाइपको नहोस् होइन। त्यो टाइपको इन्भाइरोमेन्ट हामीले गराउन खोजिरहेको छौँ नेतृत्वबाट नै होइन। म आफै पनि यो फिल्डमा भएको भएर चाहिँ के भन्छु भनेपछि जो पनि परिवारले आफ्नो छोराछोरीलाई पठाउन सक्नुहुन्छ निर्धक्क भएर पठाउन सक्नुहुन्छ, हामी त्यसको जिम्मेवारी हामी लिन्छौँ। अनि प्लस हामीले यसमा चाहिँ के भन्छ भने एउटा भनौँ एउटा सोसियलाइज टाइपले होइन, यसको सिक्वेन्सहरू हामीले परिवर्तन पनि गर्नेछौँ। पोहोर साल पनि हामीले सुरेनजीले नै मलाई भन्नुभएको थियो, हामीले यस्तो यस्तो टाइपमा यो थिममा गर्छौँ म्याम होइन, किनभने कतिपय इभेन्टहरू यस्तो खालको हुन्छ, हामीले त्यो हेर्ने दृष्टिकोण नै हामीले चेन्ज गर्नुपर्छ। हामीले यो अब मान्छेलाई पनि लागोस् कि यो नेतृत्वमा यो इभेन्टमा गइसकेपछि मेरो छोराछोरीलाई म निर्धक्क साथ पठाउन सक्छु भन्ने त्यो इन्भाइरोमेन्ट हामीले यसमा चाहिँ क्रिएट गर्न खोजेको हो। त्यही नै हो। अरू केही क्वेसन?
हामी त समाचार लेख्छौँ, आज लेख्यौँ भने अनलाइनमा आजै आउँछ, भोलि पत्रिकामा आउँछ, त्यो हेरेर कसैलाई खुल्दुली लाग्यो होला। म पनि
अडिसनभित्रै फर्म गर्न मिल्छ भनेर।
फर्म चाहिँ अडिसन जस्तै अब कतिपयले अनलाइन, हामीले अनलाइनको सिस्टम पनि राखेका छौँ है। नेतृत्वको हाम्रो चाहिँ पेजमा चाहिँ अनलाइन फर्म भर्ने, कतिपयले भ्याउनु हुँदैन, आएर रिसिभ गरेर फर्म लिने होइन, त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले अनलाइन थ्रु अनलाइन पनि गरेका छौँ। र प्लस कोहीले अब जस्ट इन्फर्मेसन पाउनु भएको छ अडिसन स्वस्ति कटेजमा हुँदैछ भने चाहिँ उहाँहरू यहाँ आएर पनि, त्यहीँ आएर पनि हामीले फर्म लिन सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ अनि पार्टिसिपेट हुन सक्नुहुन्छ।
र दोस्रो चरणको अडिसन पनि हामी 6 गते गर्दैछौँ।
यसको
भोलिको जानकारी पछि भोलि छुट्नु भएको उहाँहरूलाई यदि छ भने उहाँ आउने हप्ता सेकेन्ड अडिसनमा उहाँ मजाले हामीसँग आउनु।
सेकेन्ड उसमा जानु। ए त्यही त हामीले भगतले पनि सोधेको कुरा के भनेपछि जस्तो आजको भोलि हुन्छ, समाचार जान्छ, त्यो मध्येको कोही बच्चा परिवार अभिभावकले खुसी मान्छ, ए यस्तो कार्यक्रम रहेछ बच्चालाई पठाउँ भन्ने हुन्छ, तर घरमा तयारी गर्न सक्ने अवस्था हुँदैन, बाबा आमा बच्चा घरदेखि टाढा पनि हुनसक्छ,
सिएसटी सकिसक्यो
हो, सेकेन्ड अडिसन पनि हामीले राख्छौँ।
त्यो आएर गरौँला भन्ने हुन्छ।